नामक पुस्तकबाट लिइएको पाठ अध्याय 5 अनि 6। प्रभुले मोशेलाई कुरा गरेर यसो भन्नुभयो, इस्राएलीहरूलाई एउटा आज्ञा जारी गर कि कुनै व्यक्ति पाप्रा रोगले ग्रस्त भएको छ वा शारीरिक स्राव खपिरहेको छ, साथै कुनै व्यक्तिले शव छोएर अशुद्ध बनेको छ भने उसलाई शिविरबाट निष्कासन गर। तिमीले पुरुषहरू र स्त्रीहरू दुवैलाई निष्कासन गर्नेछौ। उनीहरूलाई शिविरबाटै निष्कासन गर, जसमा कि उनीहरूले आफ्नो शिविरलाई दूषित पार्न नसकून्, जहाँ उनीहरूबीच म बास गर्दछु। इस्राएलीहरूले त्यसै मुताबिक कार्य गरे अनि उनीहरूलाई शिविरबाट निष्कासन गरिदिए। जसरी प्रभुले मोशेलाई निर्देश दिनुभएथ्यो, उसरी नै इस्राएलीहरूले गरे। प्रभुले मोशेलाई कुरा गरेर यसो भन्नुभयो, इस्राएलीहरूलाई कुरा गरेर भन, जब कुनै पुरुष वा स्त्रीले व्यक्तिहरू विरुद्ध अपराध गर्छ, जसद्वारा प्रभु विरुद्ध पनि विश्वासघात गर्छ, अनि यसरी त्यस व्यक्तिले दोष पाउँछ भने, तब उसले आफूले गरेको अपराध स्वीकार गर्नुपर्छ अनि आफूले गरेको हानिको निमित्त मूलधन बराबरको क्षतिपूर्तिमा 1/5 हिस्सा थपेर तिर्नुपर्छ। आफूले गरेको दोषद्वारा जुन व्यक्तिले हानि खपेको छ, उसले त्यसलाई तिर्नेछ। यदि त्यस व्यक्तिलाई निखन्ने निकट सम्बन्धी छैन, जसलाई क्षतिपूर्ति तिर्न सकिन्थ्यो, तब त्यो तिर्नुपर्ने क्षतिपूर्ति पुरोहितको नाममा प्रभुको हुनेछ। यो चाहिँ प्रायश्चित रीतिको भेडा बाहेक हो, जसद्वारा त्यसको निमित्त प्रायश्चित कार्य सम्पन्न गरिनेछ। इस्राएलीहरूले पुरोहितकहाँ ल्याएका कुनै पनि पवित्र भेटीहरूको निर्धारित हिस्सा उनको निमित्त हुनेछ, किनभने प्रत्येक व्यक्तिका पवित्र भेटीहरू उनको आफ्नो हुनेछ, उनलाई दिएको जति प्रत्येक पुरोहितको आफ्नो हुनेछ। प्रभुले मोशेलाई कुरा गरेर यसो भन्नुभयो, इस्राएलीहरूलाई कुरा गर अनि उनीहरूलाई भन, यदि कुनै पुरुषको स्त्रीले बढालिएर उसको विरुद्ध विश्वासघातको कर्म गर्छ भने, फलत अर्को मान्छेको उससित यौन सम्बन्ध भएको छ अनि यो उसको पतिको नजरबाट लुकेको छ, कारण उसले आफूलाई गुप्त रूपमा दूषित पारिन्। त्यहाँ उसको विरुद्धमा कुनै साक्षी छैन अनि ऊ फेला पनि परिन। अब यदि ईर्ष्याको भावनाले तिनलाई छोप्छ, जसमा कि तिनले आफ्नो स्त्रीले स्वयंलाई दूषित पारेको खण्डमा शङ्का गर्छ, वा डाहाको भावनाले तिनलाई छोप्छ, जसमा कि तिनले आफ्नो स्त्रीले वास्तवमा स्वयंलाई दूषित नपारी कुनै शङ्का गर्छ। तब कुनै पनि स्थितिमा त्यो पुरुषले आफ्नो स्त्रीलाई पुरोहितसामु ल्याउनुपर्छ अनि उसको निमित्त उसको भेटी जौको पिठोको 1/10 एफा अर्पण गर्नुपर्छ। उनले त्यसमाथि तेल खन्याउनु हुँदैन, न त त्यसमाथि धूप राख्नुहुन्छ, कारण शङ्काको भावनाहरूमा यो एउटा अन्नबलि हो, स्मरणको अन्नबलि, जसले अपराधको याद दिलाउँछ। पुरोहितले उनलाई अघि ल्याउनेछन् अनि उसलाई प्रभुसमक्ष राख्नेछन्। पुरोहितले एउटा माटोको घडामा पवित्र पानी लिनेछन् अनि पुरोहितले वासस्थानको भुइँबाट केही माटो पनि उठाएर पानीमा हाल्नेछन्। पुरोहितले त्यस स्त्रीलाई प्रभुसमक्ष राख्नेछन् अनि स्त्रीको शिरको केश खोलिदिनेछन् अनि उसको हत्केलामा अन्नबलि, स्मरणको अन्नबलि, शङ्का भावनाहरूको अन्नबलि राख्नेछन्। पुरोहितले आफ्नो हातमा दोष खोट्याउने तितो पानी समात्नेछन्। पुरोहितले उसलाई एउटा शपथ उठाउन लगाउनेछन्, स्त्रीलाई यसो भन्दै, यदि कुनै मानिसले तिमीसित यौन सम्बन्ध गरेको छैन अनि आफ्नो पतिको अधीनमा रहेको बेला कुनै अशुद्ध तरिकाले बढालिएको छैन भने तिमी यो दोष खोट्याउने तितो पानीद्वारा दोषबाट मुक्त हुनेछौ। तर यदि तिमी आफ्नो पतिको अधीनमा रहेको बेला बढालिएकी छौ अनि तिमीले स्वयंलाई दूषित पारेकी छौ, जसमा कि तिम्रा पति बाहेक अन्य एक व्यक्तिले तिमीसित सम्भोग गरेको छ भन्ने। त्यसपछि पुरोहितले त्यस स्त्रीलाई शपथको शाप हिस्सा थोप्छ। पुरोहितले त्यसलाई स्त्री भन्नेछन्, प्रभुले तिमीलाई आफ्ना निकट सम्बन्धीमाझ शापित शपथ उल्लङ्घन गर्ने बनाऊन्। त्यसको साथै प्रभुले तिम्रो जाँघ सुक्ने र तिम्रो पेट फुल्लिने बनाऊन्। यो दोष खोट्याउने पानी पेट फुलाउने र जाँघ सुक्ने बनाउनलाई तिम्रो आन्द्रामा पसोस्। अनि स्त्रीले जवाफ दिनेछ, आमेन, आमेन। पुरोहितले शापका कुराहरू एउटा दस्तावेजमा लेख्नेछन् अनि उनीहरूलाई उनले तितो पानीमा धुनेछन्। उनले त्यो स्त्रीलाई पिउनको निमित्त दोष खोट्याउने तितो पानी दिनेछन् अनि दोष खोट्याउने पानी ऊभित्र पसेर तितो बन्नेछ। पुरोहितले हातबाट शङ्का भावनाहरूको अन्नबलि लिनेछन् अनि प्रभुसमक्ष त्यो अन्नबलि अर्पण गर्नेछन् अनि उसलाई वेदीसमक्ष सार्नेछन्। पुरोहितले अन्नबलिबाट एक मुट्ठी उठाउनेछन्, त्यसको स्मरण हिस्सा, अनि त्यसलाई वेदीमा धुवाँमा परिणत गर्नेछन्। त्यसपछि उनले त्यस स्त्रीलाई पानी पिउन दिनेछन्। उनले उसलाई पिउनलाई पानी दिनुपर्छ, जसले यस्तो हुन्छ कि यदि उसले आफूलाई दूषित पारेकी छ अनि आफ्नो पतिविरुद्ध अविश्वासीको कार्य गरेको छ भने दोष खोट्याउने पानी तितो बनिनेछ, जसको फलस्वरूप उसको पेट फुल्लिनेछ अनि उसको जाँघ सुक्नेछ। आफ्ना निकट कुटुम्बीहरूमाझ त्यो स्त्री एउटा शाप बन्नेछ। तर यदि त्यस स्त्रीले आफूलाई दूषित पारेकी छैन अनि ऊ शुद्ध भइदिन्छ भने ऊ दोषमुक्त हुनेछ अनि ऊ गर्भवती रहनेछ। शङ्का भावनाहरूबारे निर्दिष्ट रीति यही हो। जब आफ्नो पतिको अधीनमा रहेको बेलामा एउटी पत्नी बराली अनि आफूलाई दूषित बनाउँछे, अथवा जब ईर्ष्याको भावनाले एउटा मान्छेलाई छोप्छ, जसको फलस्वरूप तिनी आफ्नो पत्नीबारे शङ्कालु बन्दछ। पुरोहितले त्यस स्त्रीलाई प्रभुसमक्ष राख्नेछन् अनि उसको विषयमा यो सबै निर्दिष्ट रीति सम्पन्न गर्नेछन्। यस प्रकारले पति कुनै पनि नराम्रो कामदेखि मुक्त हुन सक्नेछन्, जबकि स्त्रीले चाहिँ आफ्नो अपराधको निमित्त दण्ड भोग्नेछ। प्रभुले मोशेलाई कुरा गरेर यसो भन्नुभयो, इस्राएलीहरूलाई कुरा गरेर तिनीहरूलाई भन, जब कसैले पुरुष वा स्त्रीले प्रभुको निमित्त आफूमा बाधाहरूलाई हाल्नलाई एउटा व्रत उच्चारण गरेर नाजीरी झैँ स्वयंलाई अलग्ग छुट्याउँछ भने उसले आफैलाई दाखरस अथवा अन्य कुनै नशाबाट रोक्नुपर्छ, दाखरसको सिरका अथवा अन्य कुनै नशाको सिरका नपिएर। न त उसले अङ्गुर निचोरिएका कुनै पनि तरल पिउन सक्छ। उसले ताजा वा सुक्खा अङ्गुरहरू खान हुँदैन। उसको बाधाको पूर्ण अवधिभरि उसले अङ्गुर लताको कुनै उत्पादन खानेछैन, न त बियाहरू न बोक्राहरू। उसको बाधाको पूर्ण अवधिभरि उसको शिरमा छुरा लाउन हुँदैन। दिनहरू पूरा नभएसम्म जस बेला उसको प्रभुको निमित्त स्वयंमा बाधा हालेको छ, ऊ पवित्र रहनुपर्छ। आफ्नो शिरको केश खुल्ला रहेर बढोस्। उसले प्रभुको निमित्त आफूमा बाधा हालेको पूर्ण अवधिभरि ऊ एक मृतको शरीर छेउ आउन हुँदैन। आफै पिता अनि माता वा आफै दाजुभाइ र दिदीबहिनीको निम्ति पनि उनीहरूको निमित्त पनि उनीहरूको मृत्युमा उसले आफैलाई अशुद्ध बनाउनु हुँदैन, कारण परमेश्वरको निमित्त जोगाएको केशले उसको शिर ढाक्छ। उसको बाधाहरूको पूर्ण अवधिभरि ऊ प्रभुलाई पवित्र रहँदछ। उसित सम्बन्धित कुनै व्यक्ति अचानक मरे, जसमा कि उसले आफ्नो समर्पित केश दूषित पारे, उसले आफ्नो शुद्धिकरणको दिनमा आफ्नो टाउको खौरिनुपर्छ। सातौँ दिनमा उसले त्यो खौरिनुपर्छ। आठौँ दिनमा उसले पुरोहितलाई भेटतम्बुको प्रवेशमा दुई ढुकुरहरू वा दुई बच्चा परेवाहरू सुम्पिनुपर्छ। पुरोहितले एउटालाई पाप प्रायश्चित बलि र अर्कोलाई होमबलिको रूपमा चढाउनेछन् अनि उसको लागि उसले एउटा साउबारे गरेको दोषको निमित्त प्रायश्चित कार्य सम्पन्न गर्नेछन्।
उसले त्यस दिन आफ्नो शिरलाई पुनः समर्पण गर्नुपर्छ। उसले प्रभुको निमित्त आफ्ना बाधाका दिनहरू पूर्ण अर्पण गर्नुपर्छ अनि दोषबलिको रूपमा एक वर्ष मेम्ना सुम्पिनुपर्छ। अघिल्ला दिनहरू व्यर्थमा जान्छन्, कारण उसको बाधाको अवस्था एक अशुद्धताले गर्दा बिग्रिएको छ। नाजीरीको निमित्त निर्दिष्ट रीति यो हो। उसको समर्पण अवधि शेष भएको दिनमा उसलाई भेट तम्बुको प्रवेशमा ल्याउनुपर्छ। उसले प्रभुलाई आफ्नो भेटी स्वरूप अर्पण गर्नुपर्छ। होमबलिको निमित्त एक वर्षे खोटरहित मेम्ना अनि होमबलिको निमित्त एक वर्षे खोटरहित भेडी अनि पापबलिको निमित्त एक वर्षे भेडी अनि शान्तिबलिको निमित्त खोटरहित एउटा भेडा। जौको पिठोबाट बनिएको पास नउठाएको रोटीको एक टोकरी, तेल मिसाएको पाउरोटी झैँ तयार पारिएको अनि तेल दलेका पास नउठाएको रोटीका पातला केकहरू झैँ तयार पारिएको, साथमा तिनीहरूका अन्नबलिहरू र पेयबलिहरू। पुरोहित प्रभुसमक्ष नजिक जानेछन् अनि उसको पाप प्रायश्चित बलि र उसको होमबलि सम्पन्न गर्नेछन्। उसले प्रभुसमक्ष शान्तिबलिको रूपमा भेडा चढाउनेछन्, साथै पास नउठाएको रोटीको टोकरी। पुरोहितले यसरी नै उसको अन्नबलि र पेयबलि सम्पन्न गर्नेछन्। तब नाजीरीले आफ्नो जोगाएको शिर भेट तम्बुको प्रवेशमा खौरिनेछ। उसले आफ्नो जोगाएको शिरको केश लिनेछ, त्यसलाई शान्तिबलि मुनिको आगोमा राख्नेछ। तब पुरोहितले भेडाको उसिनिएको कन्धा अनि टोकरीबाट एउटा पास नउठाएको पाउरोटी साथै पास नउठाएको एउटा पातलो केक लिनेछन् अनि उनले उसको जोगाएको केश खौरिएपछि तिनीहरूलाई नाजीरीको हत्केलामा राख्नेछन्। पुरोहितले प्रभुसमक्ष भेटीको रूपमा तिनीहरूलाई उठाउनेछन् अनि भेटीमा अर्पण गरेको छाती र निर्धारित हिस्साको काँधसहित यो प्रभुलाई एउटा पवित्र भेटी हुनेछ। त्यसपछि मात्र नाजीरीले दाखरस पिउन सक्छ। नाजीरीले निमित्त निर्दिष्ट रीति यही हो। तर जसले उसको आवश्यकभन्दा अधिक प्रभुलाई आफ्नो ल्याकत अनुसार भेटी चढाउने भाकल गर्छ, उसले आफ्नो बाचाको निमित्त निर्दिष्ट रीतिभन्दा अधिक भाकल पूरा गर्नुपर्छ। प्रभुले मोशालाई कुरा गरेर भन्नुभयो, हारून र तिनका पुत्रहरूलाई यसो निर्देश देऊ, तिमीहरूले इस्राएलीहरूलाई यसरी आशिष दिनुपर्छ। तिनीहरूलाई भन, प्रभुले तिमीहरूलाई आशिष दिउन् अनि तिमीहरूको हेरचाह गरून्। प्रभुले तिमीहरूमाथि कृपादृष्टि राखुन् अनि तिमीहरूलाई अनुग्रह गरून्। प्रभुले तिमीहरूमाथि दयादृष्टि राखुन् अनि तिमीहरूलाई शान्ति प्रदान गरून्। जब पनि तिनीहरूले इस्राएलीहरूमाथि मेरो नाम उच्चारण गर्नेछन्, म तिनीहरूलाई आशिष दिनेछु।
भजन सङ्ग्रह 72, पद सङ्ख्या 1 देखि 19 सम्म। शान्तिको राज्य। हे परमेश्वर, राजालाई तपाईँको विवेक प्रदान गर्नुहोस्, राजाको पुत्रलाई तपाईँको सत्कर्मिता प्रदान गर्नुहोस्। उनले तपाईँका मानिसहरूलाई न्यायपरायण भई निर्णय गरून्, तपाईँका दीनदुखीहरूमाथि उचित न्याय गरून्। ती पहाडहरूले मानिसको निम्ति शान्ति ल्याउन्, ती डाँडाकाँडाहरूले चाहिँ सत्कर्मिता ल्याउन्। मानिसहरूको माझमा भएका दीनदुखीहरूलाई उनले रक्षा गरून्, अभावग्रस्तहरूका बालबच्चाहरूलाई जोगाड गरून्, अत्याचारीहरूलाई दमन गरून्। एक युगदेखि अर्को युगसम्म सूर्य र चन्द्र समान उनी खपिरहनेछन्। धरतीमा पानीका थोपाहरू झरे समान, चौरमा पानी परे समान उनी अवतरित हुनेछन्। उनको जमानामा सत्कर्म फुल्ने फल्नेछ, चन्द्रमा रहेसम्म शान्ति रहनेछ। वल्लो सागरदेखि पल्लो सागरसम्म उनले शासन गर्नेछन्। महानदीदेखि धरतीको साँचसम्म उनकै शासन। उनका शत्रुहरू उनको सामु पराजित हुनेछन्। उनका जम्मै बैरीहरू भूमिसात हुनेछन्। तर्शीश र द्वीपपुञ्जका राजाहरूले भेटी चढाउनेछन्। सबा र सेबाका राजाहरूले शिरतो भर्नेछन्। उनका सामु जम्मै राजाहरू पस्रेर दण्डवत गर्नेछन्। जम्मै अन्य जातिहरूको उनको सेवा गर्नेछन्। बिलौना सुनेर दीनदुखीहरूलाई बचाउनेछन्। सहायता नहुँदा अभावग्रस्तहरूलाई, कमजोरहरूप्रति उनी दयाशील हुनेछन्। दीनदुखीहरूको जीवन उनले रक्षा गर्नेछन्। अत्याचारबाट तिनीहरूको जीवन उनले बचाउनेछन्, कारण तिनीहरूको जीवन उहाँको निम्ति प्रिय छ। उहाँ दीर्घायु होऊन्, सबाको सुन उहाँलाई नै दिइयोस्। तिनीहरू उनको निम्ति अविराम प्रार्थना गर्नेछन्, उनलाई सारा दिन आशीर्वाद दिनेछन्। पहाडहरूको शिखरसम्म नै त्यस भूमिमा अन्नपात भरपूर होस्। लेबानन झैँ त्यहाँ फलफूल प्रशस्त हुन्। धरतीमा घाँसपात सप्रे झैँ ती नगरहरूमा मानिसको वृद्धि होस्। सदैव उनको नामको जयगान गरियोस्। सूर्य समान उनको नाम अटल रहोस्। हरेक जातिले उनैमा आशीर्वाद प्राप्त गर्नेछन्। सारा राष्ट्रहरूले उनको नामको जयगान गर्नेछन्। प्रभु इजरायलका परमेश्वर धन्य हुनुहुन्छ। रहस्यमय कर्म गर्ने उहाँ मात्र हुनुहुन्छ। अनन्तसम्म उहाँको नामको जयगान गर। उहाँको गौरवले सारा विश्व ढाकोस्। आमेन, आमेन। यिशै पुत्र दाऊदको प्रार्थनाको समाप्ति।
प्रेरितहरूको कार्यविवरण अध्याय 9, पद संख्या 23 देखि लिएर 43 सम्म। समय बित्दै जाँदा यहूदीहरूले उनलाई मारिदिने षड्यन्त्र गरे। तिनीहरूका षड्यन्त्रको सुइँको शाऊलले पाए। उनलाई मार्न भनी दिनरात सहरका ढोकाहरूमा नजर राखिन्थ्यो। तर उनका अनुयायीहरूले राति नै लगी डालोमा बसाएर पर्खालदेखि बाहिर ओह्रालिदिए। यरूशलेममा आएपछि उनले अरू चेलाहरूसँग मिसिने कोसिस गरे, तर उनी चेला हुन् भन्ने कुरामा विश्वास नपर्दा उनीदेखि सबै दच्कन्थे। तर बारनाबासले आफूसँग लगेर उनलाई प्रेरितहरू कहाँ पुर्याइदिए। उनले बाटामा प्रभुको दर्शन पाएको, प्रभु उनीसँग बोलेको अनि दमिश्कमा उनले यीशुको नाममा कत्रो निर्धक्क वक्तव्य गरे इत्यादि विवरण बारनाबासले तिनीहरूलाई दिए। अब शाऊल यरूशलेमभरि तिनीहरूसँग खुल्लमखुल्ला घुमफिर गर्न थाले। प्रभुको नाममा निर्धक्क प्रचार गर्थे। युनानी भाषी यहूदीहरूसँग वादविवाद गर्थे, तर तिनीहरूले चाहिँ उनलाई मार्ने चाँजो मिलाउन लागे। गुरुभाइहरूले यो थाहा पाए र उनलाई कैसरिया लगेर त्यहाँबाट तार्ससमा पठाइदिए। अब सारा यहूदिया, गालिलिया र सामरियामा धर्ममण्डलीले शान्ति पायो। प्रभुको श्रद्धा भक्तिमा यसको विकास हुँदै गयो। पवित्र आत्माको सहयोगले यसको वृद्धि हुँदै गयो। जम्मै भक्तहरूसँग भेटघाट गर्दै एकपल्ट पत्रुस लिद्दामा भएका भक्तहरू कहाँ आइपुगे। त्यहाँ 8 वर्षदेखि ओछ्यान परेको एनियस नामक कुजेलाई उनले भेटे। पत्रुसले त्यसलाई भने, एनियस, येशू ख्रीष्टले तिमीलाई आरोग्य तुल्याउनुहुन्छ। उठ, ओछ्यान आफै मिलाऊ। त्यो तुरन्त उठिहाल्यो। लिद्दा र सारोनमा बस्ने सबैले उसलाई देखे र प्रभुतर्फ आफ्नो मन फर्काए। याफामा ताबिथा अर्थात् दोर्कस नाम भएकी एउटी चेली बस्थिन्। यिनले धर्मकार्य र दान कर्म गरेर आफ्नो जीवन बिताउँथिन्। त्यसै बेला तिनी बिरामी परिन् र मरिन्। तिनीहरूले तिनको लासलाई नुहाई धुवाई गरी माथिल्लो कोठामा राखे। लिद्दा याफाको नजिकै हुनाले चेलाहरूले पत्रुस त्यहाँ छन् भन्ने थाहा पाई हामी कहाँ नढिलाई तुरन्त आउनुहोस् भन्ने अनुरोध जनाउन दुईजना मानिसहरू पठाए। तब पत्रुस तुरन्त यिनीहरूसँग हिँडिहाले र त्यहाँ आइपुग्न साथ तिनीहरूले उनलाई माथिल्लो कोठामा पुर्याए। जम्मै विधवाहरूले उनको वरिपरि घेरा हालेर रुँदै दोर्कसले जीवित छँदै तिनीहरूलाई बनाइदिएका कमिज र अल्खाहरू देखाइदिए। पत्रुसले तिनीहरू सबैलाई बाहिर निकाली घुँडा टेकेर प्रार्थना गरे। त्यसपछि मृत देहपट्टि फर्केर उनले भने, ताबिथा उठ। तिनले आँखा खोलिन् र पत्रुसलाई देखी उठेर बसिन्। पत्रुसले तिनलाई आफ्नो हातको भर दिएर उठाए अनि भक्तहरू र विधवाहरूलाई बोलाएर जीवितै जिम्मा लगाइदिए। याफाभरि यो थाहा भयो र धेरैले प्रभुमा विश्वास गरे। अरू केही दिन उनी त्यही याफामै एकजना सिमोन चर्मकारको घरमा बसे।